पक्राउमा नयाँ रेकर्ड कायम गर्दै केपी ओली, रमेश लेखक, विष्णु पौडेल, दीपक खड्का, दीपक भट्ट लगायतका शक्तिशाली पात्रहरूलाई पक्राउ गरी कारवाही समेत गरिसकेको छ। सरकारको 100 दिनको काम झन्डै 2/3 जनमत प्राप्त रासोपाका वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा चैत 13मा गठन भएको सरकारको 100 दिनको काम पुरा भएको छ। यो अवधिमा सरकारले गरेको केही महत्त्वपूर्ण कामहरू हामीले लिएर आएका छौँ। आउनुहोस्, आजको यस विशेष रिपोर्टमा बालेन सरकारले 100 दिनमा गरेको काम हेर्नेछौँ। बालेन्द्र शाह नेतृत्वको सरकारले पहिलो 100 दिन पुरा गरेको छ। यो अवधिमा सरकारले गरेको केही महत्त्वपूर्ण कामहरू लिएर आएका छौँ। बालेन सरकारले काठमाडौँ उपत्यकाको खोला किनारामा रहेका सुकुम्बासी बस्ती व्यवस्थापन तथा हटाउने काम गरेको छ। यस्तै भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने काम सुरु गरेको छ। सरकारले मन्त्रालयको सङ्ख्या घटाउने, अनावश्यक दरबन्दी कटौती गर्ने तथा सरकारको संरचनालाई थप चुस्त बनाउने काम गरेको छ। साथै 2062 सालपछि सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति छानबिनको लागि आयोग गठन, अध्यादेश ल्याएर 1594 जनाको राजनीतिक नियुक्ति खारेज गर्नुको साथै कर्मचारी, ट्रेड युनियन तथा विश्वविद्यालयका सोभियो खारेज गर्ने कामहरू पनि सरकारले गरेको प्रमुख कामभित्र परेको छ। त्यसैगरी सहकारी पीडितको रकम फिर्ता गर्ने प्रक्रिया सुरु गरेको छ। अतिक्रमण भएका सरकारी तथा सार्वजनिक जग्गा राज्यलाई नै फिर्ता गराउने काम भएको छ। साथै भ्रष्टाचार र वित्तीय अपराधमा आक्रामक अनुसन्धान गरिएको छ। पक्राउमा नयाँ रेकर्ड कायम गर्दै केपी ओली, रमेश लेखक, विष्णु पौडेल, दीपक खड्का, दीपक भट्ट लगायतका शक्तिशाली पात्रहरूलाई पक्राउ गरी कारवाही समेत गरिसकेको छ। त्यसैगरी लाइसेन्स र राहदानी वितरणलाई तीव्र बनाउनुको साथै केही स्थानमा होम डेलिभरीको सेवा समेत दिइसकेको छ। 22वटा मन्त्रालयलाई घटाएर 18मा सीमित गर्ने र विभिन्न शैक्षिक प्रमाणपत्र मोबाइल एपबाट डाउनलोड गर्न मिल्ने बनाएको छ। सरकारले यी कामहरू सुशासन, सेवा प्रवाह र प्रशासनिक सुधारलाई केन्द्रमा राखेर अघि बढाएका छन्। यद्यपि यी कामको प्रभाव र कार्यान्वयनबारे राजनीतिक दल, नागरिक समाज र विश्लेषकहरूबीच फरक फरक धारणा सार्वजनिक भइरहेका छन्। कतिपयले यसलाई सकारात्मक सुरुवात भनेका छन् भने कतिपयले यसलाई दीर्घकालीन परिणाम हेरेर मात्र मूल्याङ्कन गर्नुपर्ने बताएका छन्। तपाईँलाई के लाग्छ? बालेन सरकारको पहिलो 100 दिनको कामलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? आफ्नो धारणा राख्नुहोला।